नमस्ते। नमस्ते, सधैँका दिन जस्तै म आज पनि तपाईँहरूसँग लाइभमा जोडिन खोजिराखेको छु। धेरै दिन ग्याप भयो, साथीहरूसँग कुराकानी पनि हुन पाएको छैन। कतिजनासँग त अब लाइभमा कुराकानी भइरहेको थियो डेली जस्तो, तर धेरै दिन भयो सायद साथीहरूसँग चाहिँ जोडिन नपाएको। त्यसैले पनि तपाईँहरूसँग एकैछिन जोड्यौँ अनि रमाइलो कुराकानी गरौँ भनेर फेरि जोडिएको छु है। अहो, लोकेन्द्र विक लाइभमा स्वागत छ मेरो दाजुलाई। खबर खाबर के छ दाजुको? धेरै दिन भयो दाजुसँग जोडिन नपाएको, कुराकानी हुन नपाएको। औ दाजु कता मलेसियाबाट हो जस्तो लाग्दैछ मलाई हो। विश्व महामारीका रूपमा फैलिएको कोभिड-19 ले अब अहिले चाहिँ विश्व त्रसित छ होइन। यति बेला चाहिँ नेपाल पनि अछुतो रहन सकेन। नेपालमा पनि विभिन्न प्रकारको चाहिँ समस्याहरू नेपालले थेग्दै जानु पर्यो। आज जसोतसो नेपालले चाहिँ धान्यो र केही हदमा चाहिँ सहज गराउन एकदम सक्रिय देखियो नेपाल। हाल चाहिँ अहिले नेपालको एकदम सङ्ख्याको रूपमा चाहिँ अहिले घट्दो क्रममा छ। आज मात्रै नेपालमा 144 जना चाहिँ सङ्क्रमित थपिनु भएको छ, नत्र 500, 600, 700 यस्तो खालको चाहिँ सङ्क्रमण बढिराखेको अवस्था थियो भने अहिले चाहिँ घट्दो क्रममा छ। आहा, कल गर्न खोजिराख्नु भएको छ मलाई मान्छेले है। अहिले कल चाहिँ मैले एक्सेप्ट गर्न सक्दिनँ है, कल एक्सेप्ट गर्न सकिनँ मैले। इन्भाइट गर्नुभएको छ, प्लिज म तपाईँको कल चाहिँ एक्सेप्ट गर्न सक्दिनँ। धेरै साथीहरूसँग कुराकानी हुन नपाएको, भेटघाट हुन नपाएको, त्यसैले म तपाईँहरूसँग एकैछिन जोड्यौँ, कुराकानी गरौँ, के छ कस्तो छ, तपाईँहरू पनि भएकारीहरू सुनौँ अनि मैले पनि व्यथाहरू सुनौँ। अहिले यो चाहिँ कोभिड-19 को बेला खुदै म आफै फिल्डमा गएर खट्ने अवसर पाएको थिएँ। यति बेला यो आफूले खट्दाखेरि महसुस पनि तपाईँहरूसँग साटौँ भनेर चाहिँ खासमा तपाईँहरूसँग आएको छु। मोबाइल के कस्तो छ खबर? तपाईँहरूको कमेन्ट चाहिँ म पढ्ने छु है। जसले कमेन्ट लेख्नुहुन्छ, कमेन्ट लेखेको जतिको चाहिँ सबैको मैले हेर्ने छु। कमेन्ट लेखेको जतिको सबै कमेन्ट मैले पढ्ने छु है। कमेन्ट लेख्दै जानु होला। 9 जना भएको लाइभमा जोडिनु हुने सबैलाई धन्यवाद। धेरै भयो कुराकानी हुन नपाएको नि त। तपाईँ कहाँ जोडिनु भएको छ, अरू जोडेको चाहिँ लेख्नु होला। मैले चाहिँ आज यो लाइभ जोडिँदाखेरि अलिकति फरक तरिकाले जोडिराखेको छु। तपाईँहरूले चाहिँ हौ स्वागत गर्न पनि गाह्रो भइरहेछ मलाई त। लौ हो होपलेस मेरो भाइ कतिजनाको भयो भन्ने कुरा नि हुन्न दाजु। के भन्न खोज्या, के भन्न खोज्या होपलेस चाहिँ मैले बुझेँ यार केटा, के भन्न खोजेको तिमीले भन्न खोजेको कुरा चाहिँ मैले बुझेन है। मैले भन्न खोजेँ तिमीले भन्न खोजेको कुरा बुझेन, तर तिमीले भन्न खोजेको चाहिँ यसो हुन सायद आज कोभिड-19 को केस चाहिँ नेपालमा कति पोजिटिभ देखियो दाइ भन्न खोजेको होला। यो विषयमा चाहिँ कति भन्छौ भने हाल आज चाहिँ 144 जना मात्रै पोजिटिभ हो है। आजको पोजिटिभ चाहिँ 144 जना मात्रै हो। देशव्यापी रूपको कुरा गर्दैछु मैले है। देशव्यापी रूपमा चाहिँ 144 जना मात्रै हो। म यानि कि नेपालमा कोभिड-19 को सङ्क्रमण घट्दो क्रममा छ। औसरी अब विश्वभरिमा सङ्क्रमण बढिरहेकै छ। अमेरिकामा अझै सङ्क्रमण एकदम बढ्दै क्रममा छ, त्यस्तो चाहिँ एकाएक घटेको चाहिँ छैन। तर अब कुरा चाहिँ के भयो भन्दा विश्वभरि कोभिड-19 को केसलाई चाहिँ यसलाई सामान्य अवस्थामा लिने खालको कन्डिसन आइसकेको चाहिँ जस्तो देखिन्छ। बरु नेपालमा सताएको कुरा चाहिँ अरू हो। सलह भन्ने किरा आयो, त्यो सलह किराले चाहिँ एकदम बिरुवा सम्बन्धी समस्या ल्याउने खालको किरा रहेछ कि यो पात पुरै सर्दक्कै पारेर भ्याउँदो रहेछ, त्यसले त्यो किरा आयो केही समय त्यो सहर पनि अलिकति त्रसित बनायो, मिडिया ततायो एक प्रकारले नेपालमा होइन। अहिले हाम्रो असारको महिना पनि पर्यो र उसरी चाहिँ यो बढी सिजन यसरी चाहिँ हामीले सधैँभरि अप्ठ्यारो पारिराख्ने नेपालको एउटा समस्या हो यो प्राकृतिक प्रकोप, जहाँमा चाहिँ हाम्रो बाढी पहिरोको कारणले गर्दा चाहिँ एकदम धेरैभन्दा धेरै ठाउँमा चाहिँ असरहरू पुर्याएको छ। नेपालमा विशेष गरेर अहिले चाहिँ नेपालका 20वटा जिल्लाहरू एकदम विशेष जोखिम जिल्लाहरू घोषणा भएका छन्। त्यसमध्ये विशेष चाहिँ अहिले चाहिँ 2 नम्बर प्रदेश पुरै चाहिँ अहिले बाढी पीडित भनौँ न, 2 नम्बर प्रदेशमा बाढीको चाहिँ समस्या सबैभन्दा ठुलो समस्या छ। र म यहाँ स्वागत चाहिँ गर्छु है धेरैजनालाई। फलेन्द्र मामाले के लेख्नुभयो, धेरै पछि भान्जा आएको कारणले गर्दा हो कि खाइ के लेख्न चाहिँ खोज्दै हुनुहुन्छ है? ओ मास्क लगाउनु पर्यो भान्जा, के हो?
लगाउनु राम्रो भान्जा अरे, पङ्खा मात्र नलगाउनु। मामा तपाईँको कुरा पनि ठिक हो, मैले तपाईँको कुरा सुने, तपाईँको कुरा मैले सुने मामा होइन, तर पङ्खा चाहिँ लागिरहेको छ, गर्मी छ नि त हौ बुढा, गर्मी छ अनि गर्मीमा त पङ्खा लागिहाल्छ नि, गर्मीमा पङ्खा नलागेर के लाग्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? गर्मी छ त्यसैले पङ्खा चाहिँ लागेको हो। त्यसपछि मेरो विष्णु होमाल, मेरो आदरणीय सम्माननीय ढोगनीय पूजनीय घोप्टनीय मेरो बाजे जुम्लाको मेरो आफ्नै घर सन्तान, एकदम धेरै धेरै निकै खुसी हुन्छु म तपाईँसँग एकैछिन भए पनि लाइभमा भलाकुसारी गर्न पाउँदा। मलेसियाबाट हाल मलाई वाच गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद अङ्कल बाजे, तपाईँलाई धेरै सम्झेको छु, धेरै मिस गरेको छु, धेरै दिनपछि आउनुभयो त नाति भन्नुभएको छ, एकदम खुसी लाग्यो। त्यस्तै काम विशेष कार्यव्यस्तताको कारणले गर्दाखेरि म चाहिँ नेटको पहुँचभन्दा अलिक टाढा टाढा गएको थिएँ, त्यसैले पनि अलिकति तपाईँहरूसँग जोडिन सकेको थिइनँ बाजे। आज फेरि जोडिएको छु, खुसी लाग्यो एकैछिन भए पनि मेरो लाइभमा जोडिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु म मेरो बाजेलाई। अब टेस्ट कतिजनाको भयो भन्ने कुरा नि दाजु भन्न, टेस्ट चाहिँ यस्तो छ, हो यस्तो हो, त्यो अघि होपलेसले भन्न खोजेको कुरा चाहिँ मैले बुझेँ अहिले। टेस्ट चाहिँ कति भएको छ र दाजु, 144 जना मात्रै पोजिटिभ आउने कुरा भनेको हो। अहिले नेपालमा चाहिँ टेस्टको सङ्ख्या पनि घट्दो क्रममा छ, टेस्ट पनि घट्दो क्रममा गराउँदैछ होइन। अब उसरी चाहिँ अनि पोजिटिभ पनि अलिकति कम देखिने नै भइहाल्यो, कुरा त्यस्तो हो। एकदम सही कुरा गरेको तिमीले चाहिँ। ओ लौ हो हो। अनि मैले तपाईँहरूलाई के कुरा चाहिँ जानकारी गराउँदै थिएँ भने नेपालमा कहिले कोरोनाको सङ्क्रमण आउने, कहिले सलहको सङ्क्रमण आउने, त्यस्तै चाहिँ अहिले विशेष गरेर बाढी पहिरोको कारणले गर्दा पनि यो सङ्क्रमणलाई अझ अहिले चाहिँ बढाएको छ। बाढी पहिरो हाम्रो चाहिँ अहिले विशेष अर्को एउटा समस्या बनेर आएको छ। म यसको बारेमा अलिकति मैले टिपोट गरेको छु, मैले जानेको कुरा केही लेखेको छु, केही चाहिँ अलिकति तपाईँहरूसँग चाहिँ बुझाउनका लागि सम्प्रेषण गरेर राखेको छु। त्यो कुरा म सत्य तथ्य चाहिँ तपाईँहरूलाई राख्न चाहन्छु। के छ भने गएको बिहिबारदेखि लगातार पानी परिरहेको कारणले गर्दा चाहिँ नेपालमा अहिले चाहिँ विशेष गरेर नेपालका धेरै जिल्लाहरूलाई चाहिँ पानीको समस्याको कारणले गर्दा पहिरो जाने समस्या त्यस्तै छ भने उता चाहिँ बाढीको डुबान हुने समस्या त्यस्तै परिराखेको छ। केही महिना यता, केही महिना यो यही एक महिनाभित्र चाहिँ केही दिन यता लगातार परेको पानीको कारणले गर्दा 91 जनाको चाहिँ ज्यान गइसकेको छ नेपालमा हालसम्म है। 91 जनाको ज्यान गइसकेको छ भने 44 जना अझै पनि बेपत्ता हुनुहुन्छ। यो विषयमा मैले तपाईँहरूसँग अघि नै पनि कुरा गरेको छु। विशेष गरेर नेपालमा चाहिँ 20वटा जिल्लालाई उच्च जोखिममा राखिएको छ। यो कुरा तपाईँहरूलाई अघि नै मैले खोलाएर फेरि पनि भन्दैछु। यस वर्षको मनसुनले गर्दा चाहिँ 20वटा जिल्लालाई बढी प्रभावित पारेको छ। त्यसमध्ये नम्बर 1 म्याग्दी, सिन्धुपाल्चोक, पर्वत, बझाङ, कास्की, जाजरकोट, सोलुखुम्बु, पाल्पा, लमजुङ, गुल्मी, स्याङ्जा, झापा, चितवन, सल्यान, कालीकोट, सुर्खेत, गोर्खा, लमजुङ, बागलुङ, डोटी र दार्चुला गरी जम्मा 20वटा जिल्ला चाहिँ उच्च जोखिममा रहेको कुरा चाहिँ तपाईँहरूलाई मैले अहिले यति बेला अवगत गराउन चाहेँ। र यसमध्ये पनि विशेष गरेर चाहिँ अहिले सबैभन्दा धेरै म्याग्दीमा 28 जना, म्याग्दीमा 28 जना, जाजरकोटमा 11 जना, पर्वतमा 9 जना, बागलुङ र कास्कीमध्ये 7-7 जना, गुल्मीमा 5 जना, पाल्पा र लमजुङमा 4-4 जना, सिन्धुपाल्चोक रमा 3 जना, त्यस्तै रुकुम पश्चिम र दार्चुलामा 2-2 जना, गोर्खा, स्याङ्जा, बागलुङ, डोटी, सल्यान, कालीकोट, सुर्खेत, झापा र चितवनमा 1-1 जना को चाहिँ ज्यान गइसकेको छ। मैले त्यसैले भने जम्मा जम्मी हालसम्म 91 जनाको चाहिँ यो बाढी पीडितको बाढीको कारणले गर्दा र यो अहिले आएको चाहिँ बर्खाको यो सिजनले गर्दा चाहिँ बाढीमा परेर यो पहिरोमा परेर चाहिँ मृत्यु भइसकेको यो सङ्ख्या तपाईँहरूसँग सुनाएँ। त्यस्तै चाहिँ तपाईँको यस्तै सिन्धुपाल्चोकमा 20 जना, स्याङ्जामा 11 जना, म्याग्दीमा 4 जना र जाजरकोटमा 3 जना अझै पनि बेपत्ता लिस्टमा पर्नु भएको छ। अझ यत्रो ठुलो नेपालमा चाहिँ यो प्राकृतिक प्रकोपको कारणले गर्दा यो आएको अहिले बाढी, यो आएको अहिले पहिरोको कारणले गर्दा यस्तो ठुलो क्षति हुन पुगेको छ। जसमध्ये मैले अहिले पनि भनिसकेँ ठुलो सङ्ख्यामा सिन्धुपाल्चोकमा अझै पनि 20 जना मान्छे लापत्ता हुनुहुन्छ, 20 जना मान्छे अहिले पनि बेपत्ता हुनुहुन्छ, उहाँहरूको कुनै पनि अत्तो पत्तो भएको छैन। छैन, मलाई कृष्ण कुमार मेरो आदरणीय सम्माननीय ढोगनीय पूजनीय घोप्टनीय मेरो सधैँभरि प्यारो मान्छे, मलाई माया गर्ने मान्छेले चाहिँ सम्झिनु भएको छ। हाम्रो गाउँतिर के छ कोरोनाको हालचाल भन्नुभएको छ। यो विषयमा म तपाईँलाई जानकारी गराउन चाहन्छु। म आफै पनि यो विषयमा खटेको थिएँ। स्वास्थ्य सेवा कार्यालय सल्यान खलङ्गाको शाखाबाट चाहिँ म पनि यो आइसोलेसनमा सिधै चाहिँ सल्यान जिल्लामा रहेका 10वटा स्थानीय तह, 10वटा स्थानीय तहमध्ये एउटा मात्रै स्थानीय तहमा कोभिड-19 को सङ्क्रमण पोजिटिभ देखिएको थिएन। त्यो बाहेक सबैको स्थानीय तहमा चाहिँ हाम्रो रहेका म तपाईँलाई सुनाउन चाहन्छु। कुमाक गाउँपालिका, दार्मा गाउँपालिका, त्यस्तै चाहिँ तपाईँको हामीसँग बागचौर नगरपालिका, त्यसपछि तपाईँसँग हाम्रो चाहिँ कालीमाटी गाउँपालिका, त्रिवेणी गाउँपालिका, कपुरकोट गाउँपालिका र शारदा नगरपालिका, यी सबै चाहिँ 9वटा स्थानीय तहमा चाहिँ कोभिड-19 को सङ्क्रमण देखा परिसकेको थियो सल्यानमा भने एउटा मात्रै स्थानीय तह जुन चाहिँ सिद्धकुमार गाउँपालिकामा कुनै पनि प्रकारको कोभिड-19 को केस चाहिँ देखा परेको थिएन हो। हालसम्म सल्यान जिल्लामा रहेको आइसोलेसन चाहिँ अहिले दुई ठाउँमा डिभाइड गरिएको छ। एउटा चाहिँ बनगार कुपिण्डे नगरपालिकाले आफ्नै स्थापना गरेको छ। मैले अघि पनि छुट्याएँ बनगार कुपिण्डे नगरपालिकालाई। बनगार कुपिण्डे नगरपालिका सबैभन्दा उच्च जोखिममा रहेको र सबैभन्दा बढी सङ्क्रमित भएको हाम्रो सल्यान जिल्लाको स्थानीय तह हो, जहाँ चाहिँ उसले पछिल्लो अवस्थामा चाहिँ आफैले आइसोलेसन खडा गर्यो र उसले आफैले आइसोलेसनमा चाहिँ उपचार सुरु गरेको थियो। त्यो लगायत अरू बाँकी चाहिँ सबै स्थानीय तहहरूले सल्यान जिल्लामा रहेको स्वास्थ्य सेवा कार्यालय ल्वापिङ क्याम्पसको आइसोलेसन कक्षमा बिरामीहरूलाई कोभिड-19 का पोजिटिभ बिरामीहरूलाई पठाउने गरिएको थियो। त्यसमा म आफै पनि संलग्न छु, म आफै पनि त्यसको निगरानीमा रहन्थेँ र म आफै पनि त्यहाँ लाग्थेँ। कतिजनाले मलाई युट्युबमा फलो गर्नुभएको छ, कतिजना मसँग फेसबुकमा जोडिनु भएको हुन्छ, उहाँहरू सबैले मेरो भिडियोहरू हेर्नुभयो होला मलाई जहाँसम्म लाग्छ। त्यहाँ म आफै क्लास पनि दिन्थेँ, चाहिँ उहाँहरूलाई योगा गराउने काम गरे, आयुर्वेदका इम्युनिटी पावर बढ्ने खालका आयुर्वेद औषधिहरू पनि वितरण गर्ने काम भएको थियो त्यहाँबाट चाहिँ। त्यसैले चाहिँ म तपाईँहरूलाई यो अनुभव साट्न खोजेको छु। र त्यहाँ आइसोलेसनमा राम्रो खालको व्यवस्था थियो। कोभिड-19 का सङ्क्रमण भएका सबै मध्ये चाहिँ अहिले जम्मा जम्मी 7 जना मात्रै हुनुहुन्छ। पछिल्लो अवस्थामा आउनुभएका पछिल्ला चाहिँ अहिले तपाईँको हिजो मात्रै एकजना थपिनु भएको थियो भने बाँकी चाहिँ अरू 6 जना मान्छे आजको झन्डै 6 दिन अगाडि आउनुभएको थियो। उहाँहरू जम्मा जम्मी 7 जना मात्रै अब आइसोलेसन कक्षमा हुनुहुन्छ सल्यान जिल्लाको ल्वापिङ क्याम्पसमा भने बाँकी सबै आज डिस्चार्ज भएर घर गइसक्नु भएको छ। कोभिड-19लाई जितेर घर फर्किनु हुने सम्पूर्ण 40 जना हुनुहुन्थ्यो त्यहाँ, 41 जना हुनुहुन्थ्यो, 41 जना बाहेक अरू 41 जनामा 7 जना बाहेक अरू सबै साथीहरूलाई चाहिँ म विशेष धन्यवाद दिन्छु। तपाईँहरूले चाहिँ यति बेला कोभिड-19 को जङलाई जितेर जानुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूसँग सहकार्य गरियो, बसियो, आइयो, तपाईँहरूसँग एकैछिन भए पनि रमाइलो कुराकानी गरियो, तपाईँको मनोबल उच्च बनाउने खालको एउटा काम त्यहाँ मैले पनि पक्कै पनि गरेको छु जस्तो मलाई महसुस हुन्छ। ठिकै छ, तपाईँहरूसँग भेटघाट हुन फेरि पनि पाइयोस्। कहीँ जाँदा पनि मैले तपाईँहरूसँग त्यहाँ बस्दा भन्ने गर्थेँ, म सल्यान जिल्लाको यहीँको मान्छे हुँ। तपाईँहरूसँग कोभिड-19 को केसमा यसरी आइसोलेसनमा आएर तपाईँहरूसँग योगा, व्यायाम, आयुर्वेदका शक्तिवर्धक औषधिहरू वितरण गर्ने एउटा अवसर मिलेको छ। तपाईँहरूसँग एउटा परिवार भएर बस्ने अवसर मिलेको छ। यो फेरि पनि पुनः चाहिँ अरू कुनै पाटोमा अरू कुनै बेलामा पनि छिनभरमा सम्झिने खालको इतिहासमा यो कुनै पनि अब नदोहोरिने दिन, इतिहासमा फेरि पनि फर्केर नआउने दिन, इतिहासमा फेरि पनि कुनै इतिहासका पानाहरूमा अब नभेटिने दिनको रूपमा यो यति बेलाको यो विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 हो। तसर्थ अब हामी चाहिँ कुनै न कुनै बेला फेरि भेटिन सक्छौँ। हाम्रो पनि फेरि कुनै न कुनै बेला काहीँ न काहीँ हाम्रो भेटघाटहरू हुन सक्छन्। त्यति बेला तपाईँ हाम्रो सम्बन्ध, तपाईँ हाम्रो चिना परिचय चाहिँ राम्रो हुने र हुनेछ र रहोस् भन्ने चाहिँ म तपाईँहरूसँग आशा गर्छु। जितेर जानुभएको छ कोभिड-19लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र विशेष मैले अहिले यही जोड्दै थिएँ, नेपालमा चाहिँ कहिलेकाहीँ कोभिड-19 को सङ्क्रमणले सतायो, कहिले चाहिँ सलह किराले सतायो, तर अहिले चाहिँ बाढी र पहिरोले सताइरहेको छ। प्राकृतिक प्रकोप हो यो। प्राकृतिक प्रकोपलाई कसैले पनि जित्न सक्दैन। यो प्राकृतिक प्रकोपले चाहिँ अहिले विशेष गरेर सताइरहेको अवस्था छ। मैले भनिसकेँ, नेपालमा रहेका जम्मा जम्मी 77 वटा जिल्लामध्ये अहिले चाहिँ विशेष 20वटा जिल्ला सबैभन्दा उच्च जोखिममा छन्। मैले यो तपाईँहरूलाई बताइ पनि सकेँ। हालसम्म चाहिँ अहिले बाढी पहिरोबाट मात्र 91 जनाको मृत्यु भइसकेको छ र 44 जना मान्छे अझै पनि बेपत्ता रहनु भएको कुरा म तपाईँहरूलाई अवगत गराउन चाहेँ। त्यो लगत्तै मैले तपाईँहरूसँग 20वटा जिल्ला जो भनेको थिएँ, त्यो 20वटा जिल्लाका मृत्यु भएको सङ्ख्या पनि मैले भने, बाढी पहिरोबाट हालमा मृत्यु भएका सङ्ख्याहरू पनि तपाईँलाई प्रश्न पारेँ र त्यो सँगै तपाईँलाई चाहिँ मैले अब बेपत्ता परेका सङ्ख्याहरू पनि तपाईँलाई चाहिँ क्लियर पारेको छु। विशेष गरेर बेपत्ता परेकाहरूमध्ये सिन्धुपाल्चोकमा सबैभन्दा बढी अझै 20 जना बाँकी हुनुहुन्छ भने सङ्खुवासभामा 11 जना, म्याग्दीमा 4 जना र तपाईँको जाजरकोटमा 3 जना बेपत्ता अझै पनि हुनुहुन्छ। अझै पनि उहाँहरूको चाहिँ खोजी कार्य तीव्र भएको छ। लाग्छ, आशा छ मलाई चाहिँ त्यो चाहिँ तिनीहरूको चाहिँ सके जिउँदो नसके चाहिँ लास पनि चाहिँ यहाँबाट चाहिँ खोजतलास भएर तिनीहरूको चाहिँ यो खोजी कार्य जारी छ। यो बेपत्ता कति छन् के छन् भन्ने लिस्ट चाहिँ अहिलेसम्म यति मात्रै तथ्याङ्क आएको हो। अझै योभन्दा बढी पनि हुन सक्छन् र अझै योभन्दा बढी पनि बढ्न सक्छ। के भयो छोरो, डिस्टर्ब नगर ल। त्यस्तै म चाहिँ तपाईँसँग अझै अरू के भन्न चाहन्छु भने विशेष गरेर यो बाढी र पहिरो आउने क्रममा चाहिँ सबैभन्दा नेपालका कतिवटा नदीहरू सबैभन्दा बढी उच्च जोखिममा छन् त त्यो नदीको आसपासको भूभाग नदीको आसपासको सबैभन्दा बढी कुन कुन भूभाग चाहिँ अलि जोखिममा छन् त त्यो कुरा पनि म तपाईँहरूसँग यहाँ राख्न चाहन्छु। जतिजनाले मलाई हेरिराख्नु भएको छ सबैजनालाई चाहिँ म धन्यवाद दिन चाहन्छु। जतिजना चाहिँ अहिले छुटाउनु हुनसक्छ, म प्रत्येक दिन बेलुका 7:30 फेसबुकमा लाइभ आउने मान्छे, धेरै दिन भयो म तपाईँहरूसँग लाइभमा जोडिन पाएको थिएन, आउन पाएको थिएन।
तपाईँहरूसँग भलाकुसारी गर्न पाएको थिएन, मैले जानेका केही कुराहरू तपाईँसँग सेयर गर्न पाएको थिइनँ र तपाईँहरूको पनि हालको अवस्था के छ, के हुँदैछ, कस्तो हुँदैछ, यी यावत विषयहरूमा कुराकानी गर्न पाएको थिइनँ। यानि कि मेरो कौतूहलता भित्रैदेखि एकदम खुम्चिएर बसेको थियो, त्यो समयको अभाव थियो, त्यो चाहिँ त्यस्तै तपाईँसँग चाहिँ मेरो नेटवर्कको समस्याको कारणले गर्दा म तपाईँहरूसँग आउन पाएको थिइनँ। तसर्थ चाहिँ मैले यो भन्दैछु, नेपालमा रहेका कतिवटा नदीहरू उच्च जोखिममा रहन्छन् त यो बाढी र यो वर्षाको कारणले गर्दा भन्ने कुरा पनि म तपाईँहरूलाई राख्न चाहन्छु। विशेष गरेर चाहिँ हामीसँग रहेको नेपालको अहिले चाहिँ 2 नम्बर प्रदेश उच्च जोखिममा छ। 2 नम्बर प्रदेशका सबै भूभागहरू मानिलिउँ कुनै कुनै ठाउँ बाहेक धेरैभन्दा धेरै भूभागहरू चाहिँ उच्च जोखिममा छन् बाढीको कारणले गर्दा। सदैव, आज मात्रै होइन, यो वर्ष मात्रै होइन, 2077 77मा मात्रै होइन, योभन्दा कैयौँ वर्ष अगाडिबाट पनि उच्च जोखिममा हुँदै आएका छन्। किन त भन्दा भारतमा नेपालबाट बग्ने नदीहरू भारतको कब्जामा, नेपालबाट बग्ने नदीहरूका धेरै सिमानाहरू भारतसँग जोडेको कारणले गर्दा र भारतले धेरै ठाउँमा यस्तो ब्लकेजहरू बनाएको कारणले गर्दा यो समस्या बढी बढिरहेको हो। र यो बारेमा पनि म तपाईँहरूसँग विशेष रूपमा जानकारी गराउँछु। विशेष गरी बाढीको त्रासमा परेका हाम्रा नेपालका नदीहरूमध्ये बागमती, दुधकोशी, सुनकोशी, तमोर, रूपकोशी सबैभन्दा बढी चाहिँ उच्च जोखिममा छन् भने त्यस्तै पूर्वी राप्ती, पश्चिम राप्ती र कनैया र कमला नदी चाहिँ अहिले विशेष उच्च जोखिममा रहेको अवस्था छ। नेपालको परिप्रेक्ष्यमा कुराकानी गर्ने हो भने चाहिँ यो अवस्था देखिन्छ। त्यस्तै सबैभन्दा बढी 2 नम्बर प्रदेशमा यो चाहिँ अहिले बाढी र पहिरो चाहिँ पहाडी भूभागहरूमा बढी जान्छ भने अनि बाढीले चाहिँ सबैभन्दा बढी सताउने भनेको हाम्रो 2 नम्बर प्रदेश। बाढीमा 2 नम्बर प्रदेश सबैभन्दा बढी सताउने हो। त्यसमध्ये पनि रौतहटमाथि चाहिँ तपाईँको बैरगनिया क्षेत्रको बाँध नै भत्काएको कारणले गर्दा रौतहट जिल्लामा एकदम ठुलो समस्या आइपरेको। रौतहट जिल्लामा रहेका धेरै स्थानीय तहहरूमा चाहिँ यो बाढीले अहिले चाहिँ एकदम सहिरहेको ताजा अवस्था हो भने त्यस्तै 2 नम्बर प्रदेशकै अधिकांश भागहरू डुबानमा परेका छन्। मैले तपाईँसँग भनिसकेँ, सप्तरी जिल्लामा रहेका 18वटा स्थानीय तह, 18वटा स्थानीय तहमध्ये लगभग लगभग सम्पूर्ण स्थानीय तहमाथि पानीको जमात यति धेरै बढेको छ, पानीको तह यति धेरै बढेको छ। यति बेला चाहिँ सब मैले भनिसकेँ, सप्तरी जिल्लामा रहेका 18वटा स्थानीय तहमध्ये सबै स्थानीय तहमा चाहिँ अहिले चाहिँ बाढीको समस्याले च्यापेको। नेपालमा भनौँ, मैले भने नेपालमा कहिले चाहिँ सलहले खतम बनाउँछ, कहिले चाहिँ विश्व महामारीका रूपमा फैलेको कोभिड-19 आउँछ, यता अप्ठ्यारो पार्छ र उही हाम्रो सधैँभरि आइराख्ने, सधैँभरि सताइराख्ने आफ्नै आफ्नै भित्रैबाट उत्पादन भएको जस्तो प्राकृतिक प्रकोप, जसलाई हामीले अहिलेसम्म यसको चाहिँ कन्ट्रोल गर्न सकिरहेका छैनौँ। अहिलेसम्म चाहिँ यसलाई चाहिँ हामीले अलिकति कसरी सुरक्षित रहन सकिन्छ भन्ने कुरा चाहिँ खै ख्याल नगरेको हो कि विगतका वर्षमा पनि खप्दै आउने अनि यो वर्ष पनि खप्दै आउने, प्रत्येक वर्ष खप्दै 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 आउने मात्रै भइराखेको छ। किन यो वर्ष अघिल्लो वर्षभन्दा अलिक फरक गर्न सकिएन त? किन यो वर्ष अघिल्लो वर्षहरूभन्दा अगाडि नै सतर्कता अपनाउन सकिएन त भन्ने कुरामा अलिक ध्यान नगएको हो कि भन्ने मलाई चाहिँ लाग्छ है। अनि यहाँ कतिजनाले कमेन्ट गर्नुभएको छ, फेरि म एकछिन कमेन्ट चाहिँ पढ्न चाहन्छु। मैले चाहिँ आजको यो भिडियो अलिकति स्लाइडली फरक बनाएको छु है, फरक बनाएको छु, सधैँ लाइभ आउने भन्दा अलिक फरक छ। किन त भन्दा यो चाहिँ मैले एकैछिनपछि चाहिँ यो भिडियो मेरो युट्युबमा जान्छ र म प्रत्येक दिन बेलुका 7:30 आउँछु। तपाईँ विश्वभरि छरेर बस्नुभएका जसले बालकृष्ण गिरीलाई चिन्नुहुन्छ, बालकृष्ण गिरीसँग एकैछिन भलाकुसारी गर्नुहुन्छ, जसले बालकृष्ण गिरीलाई माया गर्नुहुन्छ, तपाईँहरू मसँग जोडिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्रत्येक दिन बेलुका 7:30 म तपाईँहरूसँग लाइभ आउँछु। तपाईँहरूले जानेका कुरा मलाई सेयर गर्नुहोला, मैले सुनेका, जानेका, लेखेका, पढेका कुरा तपाईँहरूसँग सेयर गर्छु। एकैछिन भए पनि विश्वभरि छरेर बसेका हामी सबै ग्रुप भएर एकैछिन एकट्ठा भएर चाहिँ भलाकुसारी गर्नेछौँ। यो मैले सामाजिक सञ्जाल चलाउनुको मैले मेरो आफ्नो कर्तव्य हो जस्तो पनि लाग्छ। सामाजिक सञ्जालको सही सदुपयोग गरे जस्तो अनुभूति पनि हुन्छ र यसबाट मैले पनि केही कुरा सिक्न सक्छु र तपाईँहरूलाई पनि केही कुरा सिकाउन सक्छु भन्ने हेतुले नै मैले यो सुरु गरेको हुँ। मैले यो सुरु गरेको धेरै भयो। फेसबुक लाइभ आउन लागेको म आज होइन, धेरैभन्दा लगभग मोटामोटी मलाई लाग्छ 2.5-3 महिना भइसक्यो म फेसबुक लाइभमा आउन लागेको। तर बिचको केही समय चाहिँ म तपाईँहरूसँग लाइभमा जोडिन सकेको थिइनँ। धेरै दिनपछि आज तपाईँहरूसँग लाइभमा जोडिएको छु। र अब प्रत्येक दिन बेलुका 7:30 एकैछिन आधी घन्टा होस् वा 45 मिनट होस् तपाईँसँग जोडिन्छु र शनिबार विशेष कार्यक्रम लिएर आउँछु। शनिबार चाहिँ म आफैले जानेको, म आफैले सिकेको, म आफैले बुझेको र मैले के गर्न सक्छु अरूभन्दा अलि नौलो, अरूभन्दा अलि फरक र म आफैले कसरी क्रिएटिभ गराउन सक्छु माइन्डलाई भनेर चाहिँ म शनिबारको कार्यक्रम चाहिँ अलि अरूभन्दा फरक लिएर आउनेछु। धन्यवाद सल्लाह सुझावको लागि भन्नुभएको छ। मेरो कृष्ण कुमार दाजुले चाहिँ धन्यवाद दिनुभएको छ। धेरै धेरै धन्यवाद दाइ, धेरै धेरै धन्यवाद तपाईँलाई। मेरो लाइभमा आउनुहुन्छ, एकैछिन मसँग चाहिँ भलाकुसारी गरिदिनुहुन्छ, एकदम खुसी लाग्छ।
तपाईँ मलाई यस्तै माया गर्ने तपाईँहरू जस्तो दाजु नभए त कहाँबाट चाहिँ आउने इच्छा लाग्छ हौ। औ कतिजनाले कमेन्ट गर्नुभएको छ, के छ कस्तो छ, धेरै दिन भयो नि त भेटघाट नभएको, कुराकानी नभएको, कसैलाई त्यस्तो कमेन्ट गर्न मन छ, केही कुरा सोधिहाल्न मन छ, हाम्रो गाउँतिर, हाम्रो स्थानीय तहतिर, हाम्रो ठाउँतिरको बारेमा केही बुझ्न मन छ भने प्लिज है कमेन्ट गर्नु होला। तपाईँहरूले कमेन्ट गरे बापत मैले सक्दो चाहिँ तपाईँहरूलाई कतिसम्म सक्छु, कतिसम्म जानेको छु, कतिसम्म बुझेको छु, त्यो कुरा तपाईँहरूलाई सेयर गर्नेछु है। विष्णु बाजेको खबर खाबर चाहिँ के छ? विष्णु बाजेको खबर खाबर चाहिँ के छ? बाजे हराउनु भयो त कता हौ? विष्णु बाजे कता हराउनु भयो? फलेन्द्र मामाको खबर खाबर के छ? फलेन्द्र मामा पनि कता हरा हरा जस्तो लाग्दैछ बुढा मलाई। अहो विशाल राठ, विशाल भैया, विशाल बाबु के छ खबर खाबर? अरे मेरे भाइ यार, क्या है हालचाल यार, बहुत दिन के बाद में आपसे मुलाकात हुआ यार, बातचीत हुआ है, आप मेरे लाइफ में आए, आप बहुत खुश हैं, हम बहुत खुश हैं। मेरे भैया कैसे है वहाँ कोविड-19 का संक्रमण मलेसिया में भी एकदम अभी कैसे अवस्था में है वहाँ? कोविड-19 का केस अभी कंट्रोल हुआ है कि नहीं है, वहाँ कैसे है, आपका अवस्था क्या है, कंपनी में काम चल रहा है कि नहीं चल रहा है, अभी छुट्टी है वहाँ, आपका अभी कैसे अवस्था में है वहाँ, आपका जैसा है वैसे बता दीजिए मेरे भैया, क्या है हालचाल यार, अच्छा तरीके से बताइए मेरे भाई। विशाल भैया, विशाल राठ बहुत बहुत मिस कर रहे हैं भैया, डॉक्टर भैया यहाँ नेपालगंज से आपका बहुत मिस कर रहे हैं। ओके जी हाँ, और बताइए, और कौन है? औ ल ठिक छ, तपाईँहरूसँग म आज चाहिँ एकदम छोटो, एकदम छोटो, एकदम मिठो तरिकाले तपाईँहरूसँग आज लाइभमा आएको छु। विशेष गरेर चाहिँ म के भन्न चाहन्छु भने यति बेला हामी जहाँ छौँ विश्व महामारीका रूपमा फैलिएको कोभिड-19बाट बचौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने यो चाहिँ विशेष डब्लुएचओले भनेको यो सन्देश लिँदै तपाईँ हामी चाहिँ जहाँ छौँ त्यहाँ राम्रोसँग बसौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। विशेष अहिले नेपालमा चाहिँ कोभिड-19को केस चाहिँ अलिकति न्यून हुँदै गएको छ, दिन प्रतिदिन सङ्क्रमणको सङ्ख्या घट्दै गएको छ। उसै चाहिँ अब तपाईँको नेपाल सरकारले भनेको छ अहिले चाहिँ तपाईँको अब परीक्षण पनि कम हुँदैछ र नेपालभित्र रहेका विभिन्न स्थानीय तहहरूमध्ये धेरैभन्दा धेरै स्थानीय तहहरू आफू डटेर लागे, डटेर गरेका छन्। उनीहरूले यति धेरै राम्रो काम गरेका छन्। साँच्चीकै स्थानीय तह हुन्थेन भने धेरै गाह्रो हुन्थ्यो नेपाललाई। विशेष गरेर अरू अरू मुलुकहरूभन्दा पनि दोस्रो मुलुक भारतबाट जति धेरै मान्छे आए नेपालमा, यतिकै कन्ट्रोल तरिकाले कन्ट्रोलै गर्न नसकिने अवस्थामा आइपुगेका थिए। तर पनि उहाँहरू सबैलाई चाहिँ स्थानीय तहहरूले राम्रो खालको चाहिँ अवस्था, खाने बस्ने, गाडीको व्यवस्था, त्यहाँसम्म पुर्याउने अवस्था, क्वारेन्टाइनको अवस्था, अहिले चाहिँ लगेर आइसोलेसनमा राख्ने अवस्था, यावत व्यवस्थाहरू व्यवस्थापन मिलाएको हुँदा म धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यस्ता स्थानीय तहहरूलाई जसले चाहिँ आफू दिनरात खटेर मानव हाम्रो चाहिँ आफ्नो नेपालीहरूका लागि डट्नु भएको छ, लाग्नु भएको छ। जनप्रतिनिधिहरू लगायत त्यहाँको स्थानीय टिम, स्थानीय टोली सबैलाई चाहिँ म सल्युट गर्न चाहन्छु। त्यस्तै अब त्यो एउटा विपत्ति थियो, त्यो आपत्ति थियो, त्यसमा त्यो चाहिँ अब बिस्तारै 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 अलिक सल्भ हुँदै सल्भ हुँदै गएको छ। त्यसरी चाहिँ मन दुखाउने तरिकाले नेपालदेखि बाहिर बस्नुभएका, नेपालमै बस्नुभएका सम्पूर्ण सबैलाई पनि सुन्दाखेरि अचम्मित हुने खालको अहिले चाहिँ अर्को बाढी र पहिरोले सताइरहेको छ। पहाडी भूभागहरूमा पहिरोको जोखिमता बढी छ भने तराईका भूभागहरूमा बाढीको समस्या बढी छ। यो समस्याले पनि अहिले मन चाहिँ धुरु धुरु रुवाइराखेको छ। यसबाट पनि तपाईँ हामी चाहिँ सचेत बनौँ, आफू बचौँ, अरूलाई पनि बचाउँ। र फेरि पनि तपाईँहरूसँग म यसरी चाहिँ जोडिने छु। यसरी आज होइन, अब प्रत्येक दिन बेलुका 7:30 तपाईँहरूसँग लाइभ आउँछु, झन्डै 45 मिनटदेखि 50 मिनटसम्म भलाकुसारी गर्नेछु। र एउटा अन्तिममा जाँदा एउटा सन्देश छोडेर जान्छु तपाईँहरूलाई। नेपालमा पनि जोड बिजोड प्रणालीबाट चाहिँ गाडीको व्यवस्था गाडी चल्ने व्यवस्था मिलाइएको थियो। त्यसपछि तपाईँको बिस्तारै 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 गर्दा लकडाउन पनि अलिक खुकुलो खुकुलो गर्दै गइयो र चाहिँ हिजो अस्तिबाट मात्रै चाहिँ अब धेरै ठाउँहरूमा चाहिँ भनौँ न सामान्य अवस्था भइसकेको छ। नेपालका धेरै ठुला सहरहरू, धेरै ठाउँहरूमा चाहिँ अब लकडाउनको समस्या त्यति छैन, अब लकडाउनलाई त्यति चाहिँ पालना गरिएको छैन। मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने, आफू आफै सुरक्षित रहने तरिकाले चाहिँ अब चाहिँ दैनिक जीवन चाहिँ सामान्य अवस्थामा जाँदैछ। त्यस्तै कुरा गर्ने क्रममा चाहिँ म अर्को कुरा पनि के खोलाउन चाहन्छु भने काठमाडौँबाट चाहिँ, हाम्रो राजधानी काठमाडौँबाट चाहिँ भोलिका दिनबाट चाहिँ सार्वजनिक गाडीहरू पनि चल्दैछन्। विशेष सार्वजनिक गाडीसँगै चाहिँ एउटा विद्युतीय गाडी पनि भोलिबाट चल्दैछ। काठमाडौँमा चाहिँ विद्युतीय गाडीको उद्घाटन हुँदैछ भोलिबाट। यो कुरा पनि तपाईँहरूलाई जानकारी दिँदै आफू पनि बचौँ, अरूलाई पनि बचाउँ र प्रतिदिन बेलुका 7:30 आउँ, एकैछिन भलाकुसारी गरौँ, मनमा लागेका कुराहरू सुनौँ, सुनाउँ, आफूले जानेका कुराहरू सुनाउँ अनि आफूले सिक्न सक्ने केही ज्ञानहरू सिकौँ भन्दै म पनि तपाईँहरूसँग यो लाइभबाट छुट्टिन्छु। फेरि भोलि बेलुका 7:30 भेट्छु। ओके, बाई, नमस्ते।
बाबा।